नमस्ते, welcome back to Salima's YouTube channel. आज चाहिँ बिहान म ओछ्यानमै छु, किन भनेर भन्दाफेरिदेखिलाई अहिले मलाई खबर आयो हाम्रो लाब्दा बस्तीको माथि बाटो चाहिँ घर झरेको छ, मतलब पहिरो आएर थिचेको छ भनेर भन्दैछ। अब चाहिँ म फटाफटै रेडी भएर जाँदैछु त्यहाँनिर चाहिँ के कस्तो भएको कारणले गर्दा है। सो गाइस, आज त मेरो कतिजना प्यासेन्जरहरू थियो, तपाईँहरू नरिसाइदिने, किनभनेदेखिलाई माथि माथि चाहिँ पहिरो झरेर म बाटो जान सक्दिनँ है। अब त्यहाँ गएर हेर्नेछु कति मान्छे प्रभावित भएछ, को कसलाई त्यसले ड्यामेज गरेछ, कति बाटो पुरेको छ हो, हिँड्नु सक्ने अवस्था छ छैन। सो गाइस, यसलाई अन्तिमसम्म हेरेर तपाईँहरूले सेयर सब्सक्राइब गरिदिनुहोस्, साथै तपाईँको प्रतिक्रिया जरुर राखिदिनुहोस्। अनि तपाईँहरूको मायाले नै म यहाँसम्म आइपुगेको छु, अझै यसलाई बढाइदिनुहुन्छ कि भन्ने आशा राख्दै अब म यो भिडियो तपाईँहरूको अगाडि राख्दछु।
ए उपर रहेछ होइन पहिरो चाहिँ। अब म हेर्नु जाँदैछु, हेर्नु न कस्तो भएको, सब गाडीहरू यहाँनिर बन्द भएको रहेछ। अब हेर्दैछु है, हेरौँ है पहिरो चाहिँ कस्तो रहेछ। अन्त चाहिँ अब यो जेसिबीले चाहिँ सोर्नु भनेको थियो पहिरो, तर के भयो भनेर भन्दाखेरि यसको चाहिँ ब्याट्री डाउन भएछ र मेरो फेरि गाडीको ब्याट्री निकाल्ने बेला भयो।
भ्लगहरू बनाउँदैछ यो भाइले क्या।
अब यो चाहिँ अब जाने हो नि त भाइ,
नागेश। हो।
निकाल्नु त छ्याम्मै निकालिदिनु।
न हो, अहिले एकछिन पहिरो गएर आउनु सक्दैन।
मैले पनि हिजो फिल्टर फेरेर आएको गाडीको।
त्यो दिपेनको घरमा, दिपेनको दोकानमा।
ए युट्युब चलाउनुहुन्छ?
तपाईँलाई पहिरोको लागि अब गएको।
आउन पहिरो हेर्नु।
जोजो र रन्जित भाइ।
ल अब युट्युबमा आउने भयो म।
आउने भयो, किन आउँदैन? यो त अब आपदा परेको हो नि त, सबलाई हेल्प त गर्नु पर्यो।
अरे मैले दिन्छु नि।
बिहान तपाईँको फोनमा कल आयो? कसको फोनमा कल आयो?
मेरो फोन तपाईँले कल गर्नु।
मैले गरेको त कल।
ए हजुर,
बिहान उयोहरू बिजा पऱ्यो भने कि, अन्त त्यही भएर मैले नै कल गरेको त तपाईँलाई।
त्योभन्दा अगाडि आइसकेको थियो।
आइसकेको थियो है, मैले बिहानै थाहा पाएको।
हेर्नुहोस् त, गाउँको सेवा गर्नुको लागि यसरी पानी झरीमा पनि यसरी काम गर्नुपर्छ हो।
अहिले तपाईँलाई कहाँ लाब्दामा हुनुहुन्छ होइन?
हजुर,
अन्त लाब्दामा हुनुहुन्छ। ल त छाता उडाइदिनु त।
अस्ति दिएको चाहिँ राम्रो
त्यो जेसिबीको चाहिँ के भएछ भनेर भन्दा ब्याट्री डाउन भएछ होइन। अब के गर्नु, सेवा धर्म कर्म तिनवटालाई लिएर चाहिँ हामी हिँड्नु पऱ्यो हो। आउँदा आउँदै अब म त पहिरो हेर्नु गएको थिएँ, अब निकाल्नु हुँदैछ। स्टार्ट भएपछि त सोरसार पारिहाल्नुहुन्छ नि। यो अब हामी चाहिँ बोकेर जाँदैछौँ ब्याट्री होइन। ब्याट्री लाएर जेसिबी स्टार्ट भएपछि त पहिरो चाहिँ उयो हुन्छ भनेर भन्दैछ। हेर्नेछौँ पहिरो चाहिँ कस्तो छ होइन। लु अब चाहिँ जेसिबी भएकोमा आइपुग्यो।
त्यो सर्दी लगाएर अलिक बेलुका दबाई खाएर अलिक जाति भइरहेछ।
दबाई खाएर जाति भयो है। यस्तै छ। ब्याट्री कहाँ छ? ए यो हो, नजिक उयसमा हुँदो रहेछ त है, बाहिरै। अन्त यत्रो ठुलो ब्याट्रीलाई यो सानो ब्याट्रीले हुन्छ?
उठाउँछ
ए उठाउँछ है।
ब्याट्री त 12कै हो नि, प्लेट त ठुलो हो।
ए है, प्लेट चाहिँ ठुलो अरे गाइस ब्याट्री चाहिँ। अब जेसिबीमा चाहिँ मलाई अझै थाहा भयो, किनभने ब्याट्री सानोले भए पनि ब्याट्री चाहिँ उठाउँदो रहेछ, स्टार्ट चाहिँ उठाउँदो रहेछ भन्नु।
पुरा रनिङ गाडीको ब्याट्री छ भने त वाइगनर त उठाइन्छ नि,
वेगनरकोले पनि उठ्छ है, रनिङ चाहिँ हुनु पऱ्यो है, नयाँ ब्याट्री।
पुरा कुदेर आएको गाडी रनिङ गाडी।
अच्छा ल, यस्तो पानी परिरहेको छ, यस्तो पानी झरीमा चाहिँ हामी ड्राइभरहरू सबैजना मिलेर चाहिँ यसरी क्या यस्तो कामहरू गरिराखेका छौँ।
गिलासहरू छैन नि।
अब के गर्नु गाइस, यस्तै हुन्छ होइन, दुःख सुख गाउँ बस्तीमा यस्तै हुन्छ कतिपय दुःखद कुराहरू। यसै साथीहरू, पहिरोको अवस्था चाहिँ यस्तो छ होइन। अहिले यो बिहान कति बजी गएको राकेश दाइ हो?
5:30।
5, 5:30मा चाहिँ हाम्रो लाब्दा बस्तीको अवस्था चाहिँ ऊ माथिल्लो गाउँबाट चाहिँ पहिरो झरेर चाहिँ यहाँनिर मुनि आएको छ। रोड चाहिँ टोटल ब्लक भएको छ होइन। यसको असर चाहिँ हाम्रो शरद दा गुरुङलाई चाहिँ धेरै नै परेको छ, किनकि उसको यहाँनिर सागसब्जीदेखि लिएर यो बाख्राको खोरदेखिको लिएर सबै गाईको गोठ चाहिँ गएछ। उहाँ पर हेर्नुहोस् त, हामी लाब्दा चाहिँ वारिपारी भयौँ यो पहिरोले गर्दा। आज बिहानको कतिजना स्कुलेहरू, काममा जानेहरू, दुतोलाहरू, घाँसोलाहरू सबजना चाहिँ बजार जानेहरू चाहिँ बन्द भयो। एकदमै अवस्था गम्भीर छ।
पाक भए भनेको।
अब यहाँ त बिहान
है।
माथि बारीमा त छैन अरे, उयो बिचबाट फुटेको छ हौ, मूल फुटेको होला।
मूल फुटेको छ अरे बिचबाट, अझै पहिरो आउँदैछ भनेर भन्दैछ।
अँ, बिचबाट।
यहाँ हेर्नु न, यस्तो छ। बिस्तारै आउनु। त्यहाँ मेरो चप्पल त्यहीँ भित्र कतातिर गाडेको छ। ल, पहिरोको प्रभावित स्थानमा चाहिँ यतिजना मान्छेहरू चाहिँ आउँदैछ परबाट। यहाँतिर हेर्नु त है, त्यो चाहिँ हाम्रो शरद गुरुङको घरको छेउमा हो। यहाँबाट स्कुल टोल र उतापट्टि चाहिँ अब शेर्पा गाउँ छ, त्यसको बिचमा चाहिँ पहिरो गएको छ। ऊ कोही बोरा ओढेर आजको तातो तातो न्युज दिँदैछ। ए हेर्नुहोस् है, आज 2 तारिकको दिन चाहिँ यसरी हाम्रो लाब्दा बस्तीमा पहिरो गयो। ए यो डाँडाबाट चाहिँ फुटेर चाहिँ यो रोड टोटली ब्लक भएको छ। ए, वारीको मान्छे वारी, पारीको मान्छे पारी नै भएको छ। ऊ तलतिरबाट पनि आउँदै हुनुहुन्छ। रोड चाहिँ यसरी पुरिएको छ ड्याम्मै नै पुरा उयो छ। यताबाट जानु, त्यहाँ त चप्पल छोडेको छ अघि, हुँदैन। त्यहाँ काटिन्छ है, खुट्टा काटिन्छ, गम गम। लु हरायो अब।
हरायो। उहाँ जान्छ, यहाँ छेउ छेउबाट।
स्कुलको अवस्था चाहिँ यस्तो भयो होइन। अब यहाँ हेर्नु, बिचरा भाइले चाहिँ अब के गर्दैछ भनेर भन्दाखेरि तरेर, पहिरो तरेर स्कुलको आज इक्जाम छ अरे। भाइ भिज्यो खुट्टा? हेर्नुहोस् है, पहिरोले चाहिँ होइन अब यस्तो भएछ। बाख्राको खोरको अवस्था चाहिँ यस्तो छ। यहाँ ऊ परतिर देखेको चाहिँ यो सिमीबारी थिएछ र सिमीबारी चाहिँ डल्लै गयो। अब पहिरो चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो लाब्दा बस्तीको मेन रोड हो। मेन रोडको अवस्था चाहिँ अहिले यस्तो भएको रहेछ होइन। यहाँ हेर्नु त है, ऊ माथि डाँडाबाट पहिरो आएर चाहिँ यो डल्लै